अब अहिले राजा त्यहाँ हुन्थ्यो भने चुरखुराएर लगेर तँलाई दिउँ त न के ठिक गर्छस् भनेको भनिदिइहाल्थ्यो उसले। यो अहिलेसम्म पुगिसक्थ्यो कैलाली। त्यहाँबाट जहाँबाट आएको त्यहीँबाट हल मारेंगे भैया हम लोग, सब पहाडिया ने बर्बाद किया भन्ने फेरि उहाँ गएर काम यस्तो गर्ने अनि पहाडियाको टाउकोमा हालिदिने, ढिलो चाँडो मधेस छुट्टिन्छ भन्नेहरू यिनीहरू नै हुन्। रवि लामिछानेले सिद्ध्याउने खेल रासोपा आफैका मान्छेले गरेको हो नि त। यो देशको प्रधानमन्त्रीमाथि मानव तस्करीको आरोप लाग्दा, अध्यागमनमाथि मानव तस्करीको आरोप लाग्दा मन्त्रीको अडियो यसरी चाहिँ प्रसारण हुँदाखेरि, किनभने जनरलाइज भएर गयो क्या। जस्तो नवराज सुवेदी सन्यास लिनु, रविन्द्र मिश्र बीबीसीको जागिरमा जानु, धवल शमशेर आत्मआलोचना गर्नु, तत्कालीन कार्ययोजना चाहिँ दुर्गा प्रसाईलाई शीघ्रातिशीघ्र चाहिँ चारखालबाट उन्मुक्ति गरियोस् भनेर। आज रवि लामिछानेको त हस्ताक्षर क्याम्पेन भइसक्यो, टोपबहादुरको त हस्ताक्षर क्याम्पेन भइसक्यो, दुर्गा प्रसाईले त गरेको के हो नि बाबा, आफूलाई लागेको एउटा कुरा राजनीतिक रूपमा चाहिँ उनले बजारमा फालिदिएको यति हो नि त। त्यसले चाहिँ उनीहरू जम्मै हिरो भएर बाहिर घुमेर हिँड्ने अनि उनले चाहिँ थुनिनुपर्ने भनेपछि अन्याय होइन यो। त्यतातिर लाग्नु त कता हो कता, उनीहरू त लडाइँमा पो लागे त। फेरि भैरवमा उपनिर्वाचन हुँदैछ, हेर त्यहाँ ड्याम पराजय हुन्छ तिमीहरूको। रविन्द्र मिश्र ढिलो नगर्नु, गइहाल्नु, कन्टिन्यू गर्नु बीबीसीको जागिर, यहाँ तिमी गरिखान सक्दैनौ। रविन्द्र मिश्र जतिको एउटा बौद्धिक चेतना भएको मान्छेले, बौद्धिक चेतना पनि नभनौँ, डिग्री भएको मान्छे भनौँ न, चेतना भएको मान्छे त यस्तो हुनै सक्दैन। डिग्री भएको मान्छे यस्ता मूर्खहरूको जन्जालमा राजनीति गरी खान सक्छु भन्ने सोच्नु बेकारको कुरा होइन। मैले त डे वान नै भनेको थिएँ काम लाग्दैन है भनेर, मैलाई कुट्न आए रविन्द्र मिश्र। आखिर त कस्तो कायरता रहेछ त उनीभित्र। 5 दिन लगेर त्यहाँ के थुनेको थियो, चेर भालु भए। हेर है साथी हो, नेपाली ब्ल्याक लिस्टेड हुँदैछौँ है, तर हेर्न अझै बाँकी छ। गर्दै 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 हेर्नु त अहिले के भयो, यिनीहरू के मान्छे हुन् भन्ने यिनीहरूको औकात बाहिर आउँछ। केपी ओली यहाँभन्दा अर्को के हुनुपर्ने, विद्या भण्डारी यिनीहरूको विकल्प अरे, त्योभन्दा लज्जाको कुरा के हुनसक्छ। गगन थापाहरू कराएको कराई भए, रवि लामिछाने बारे गठित भयो, विश्वविद्यालयको जग्गा पनि त दलालहरूले खाइसकेको रहेछ नि त। नेपाली भन्ने बित्तिकै मानव तस्कर भन्ने एउटा पहिचान बन्यो हाम्रो। यदि राजाको व्यवस्था हुन्थ्यो भने त यो त तुरुङ्गमा चढिसक्थ्यो। यो आखिरी वीरेन्द्र वंश विनाश पनि त जाँड खाँदै भएको छ नि त। योगी नरेन्द्रनाथले 10 वर्ष पहिला भनेको थियो, हिन्दू राजा भएर दरबारमा यसरी जाँडभाङ खाने मती हो भनेदेखि तिमीहरू सकिन्छौ भनेको थियो। ए बुढालाई लगेर थुन्दे भन्दै आफ्नो स्वास्नी फुटपाथमा पुर्याइदियो, अर्का स्वास्नीको घर मलाई चाहिन्छ भन्छ, वैज्ञानिक अरे आफू चाहिँ। अन्धविश्वासीहरूको जत्थालाई राप्रपा भनिन्छ नि त। धवल शमशेर, रविन्द्र मिश्र, नवराज सुवेदीले राजनीतिबाट सन्यास लिनु सबभन्दा राम्रो। यिनीहरूले त देशको त हुर्मतै लिए नि त। दुर्भाग्य हो यो देशको, यस्तो गौरवशाली देश आज यहाँ आइपुग्यो क्या। यिनीहरू के मान्छे हुन् भन्ने यिनीहरूको औकात बाहिर आउँछ होइन। अब मान्छेलाई असामान्य पनि लागेको होला, मलाई चाहिँ यो सामान्य लागेको छ। त्यो भिटन शेर्पाले गाएको गीत जस्तो हामी त यस्तै हुने ब्रो भने जस्तो हो मैले देख्दा चाहिँ। अब एउटा स्वास्नी भएपछि सम्पूर्ण योग्यता पुगिहाल्छ मन्त्री हुनलाई, राष्ट्रपति हुनलाई, प्रधानमन्त्री हुनलाई। एउटाको गर्लफ्रेन्ड भएपछि राष्ट्रिय सभाको सदस्य भइहालिन्छ, 1 करोड बुझाएपछि राजदूत भइहालिन्छ। यस्ता मानिस यस्तै हुनु एकदमै स्वाभाविक छ। भाइहरूलाई चाहिँ के यसमा यो पनि विषय भने जस्तो लाग्छ, कस्तो लाग्छ पत्रकार?
होइन, प्रधानमन्त्रीलाई नै मानव तस्करीको आरोप लागेर अनि प्रधानमन्त्री चाहिँ आरोप जसले विषय प्रश्न उठायो त्यो माथि तल्लो स्तरमा खनिएको देखियो। यो कस्तो खालको स्थिति हो प्रधानमन्त्रीका लागि, यो देशका लागि भन्ने कुरा मैले।
होइन, प्रधानमन्त्री र देश एउटा छुट्टै कुरा भयो। जस्तो अवस्थामा हाम्रो देश छ र जस्ता मान्छेले यो देशको प्रधानमन्त्रीत्व गरिरहेछन् त्यहाँ त यो हुने नै हो नि त। जसले श्वास लिनलाई भनेको अलिकति हुँदैन, लाज हुँदैन अलिकति डेमोक्रेसीमा, त्यसमा त अलिकति योग्यता क्रम पनि चाहिन्छ होला नि। उनीहरूले गफ गरेकोलाई मान्ने हो भने त त्याग बलिदानको कुरा पनि होला। लु योग्यता विज्ञता छोडिदिउँ अहिलेलाई, त्याग बलिदान त शहीदले गरेको छ नि त बाबा। यहाँ कैयौँ मान्छेको रगत पसिना परेको छ यहाँ। त्यति पनि थाहा नपाउने मान्छे जब प्रधानमन्त्री हुन्छ कुनै पनि देशको, त्यसपछि ये तो साला होना ही था। मैले देख्दा एकदम स्वाद लागिरहेछ र स्वाभाविक रूपमा यी सब कुराहरू भइरहेछन्। मैले देख्दा एउटा समय हामीलाई नै झम्टिन्थे बजारका डेढकलेहरू, तिनीहरू पनि यसको लागि जिम्मेवार छन्। नयाँ शक्तिहरू झन् जिम्मेवार छन्। त्यसपछि ये तो साला होना ही था, किनभने सबै कुरा त प्रणालीमा सुविचारित ढङ्गले सुशासन सञ्चालित हुनु पर्यो नि त। अब जाना जान 22-23 जनालाई भट्टामा हालेर मारेको भन्छन् आफै, त्यसलाई बचाउन देशका एक नम्बरका कानुन व्यवसायीहरू लर्को लागेर रौतहट पुग्छन्।
अर्कोलाई ठुलो भ्रष्टाचारको काण्ड लाग्छ, पतञ्जलीको 150 जना कालाकोटधारीहरू त्यसलाई बचाउनको लागि लाइन लाग्छन्। अब हामी यहाँ किन प्रधानमन्त्री यस्तो छ, किन कानुन मन्त्री यस्तो छ भनेर चाहिँ डिबेट गरिरहेछौँ। त्यो ऊ त हुने नै, उसको जातै त्यही हो, त्यो प्रवर्गको मान्छे हो यो। जुन प्रवर्गका मान्छेले शासन गरिराखेका छन् तदनुरूपको भन्नु पऱ्यो, इम्प्लिकेसन देखिएको छ सोसाइटीमा। अब यस्ता मानिसलाई कसरी व्यवस्थापन गर्ने, यिनीहरूका लागि औषधि के हुनसक्छ, त्यो चाहिँ बरु खोजनीति गरौँ न। यी त यस्तै हुन्। अब केपी ओली यहाँभन्दा अर्को के हुनुपर्ने? अब विद्या भण्डारी यिनीहरूको विकल्प अरे, त्योभन्दा लज्जाको कुरा के हुनसक्छ? किनभने आज विद्या भण्डारीबाट गल्ती भइराखेको छैन। हिजो जसरी विद्या किन त्यहाँ पुर्याइएको थियो भन्दा यसरी अडङ्गा डालिन् कि भनेर एउटा आश्रयमा लगेर फालिदिएको थियो। ढिलो चाँडो यो चाहिँ दाँतको ढुङ्गा भइ नै हाल्छ, त्यस कारण यिनलाई चाहिँ यसरी नै किनारा लाउँदै लाउँदै गइयो भने आफ्नो बाटो सजिलो हुन्छ भन्ने दुराशयबाट भन्नु पऱ्यो। उनीहरूले चाहिँ रक्षा मन्त्री बनाए, कुनै के मन्त्री बनाए, राष्ट्रपति बनाइदिए, अगाएको रहेनछ नि त उनी अझै पनि। त यसमा योभन्दा अर्को हुने कुरै केही छैन नि त। अब त्यो गणेशमानको परिवारलाई सम्झिन्छु क्या कहिलेकाहीँ मैले। गणेशमानलाई गर्यो, मङ्गलादेवीलाई गर्यो, प्रकाशमानलाई गर्यो, धर्मपुत्र पिएल सिंहलाई गर्यो, त्यतिले नपुगेर प्रकाशमानको स्वास्नीलाई पनि गर्नुपर्ने, अनि छोरीहरूलाई हान्ने राखेको जस्तो कसैलाई बाल मन्दिरमा कसैलाई कहाँ डिपुट गरियो, त्यतिले पनि नपुगेपछि बाहुनवाद हाबी भयो भन्थ्यो। अब यता कोइराला परिवारतिर आयो भनेदेखि आफूहरू भए, आफूहरूले नपुगेर चाहिँ भान्जा भान्जीलाई बनाए, त्यतिले नपुगेर छोरी अगाडि बढाउनु पर्ने भयो। नोना कोइरालाको कुरा आयो, अब अहिले शेखर कोइराला, शशाङ्क कोइराला, अरू कोइराला, अनि डेमोक्रेसी हो यो भन्छन् फेरि उनीहरू। यो त डेमोक्रेसी भएन त भन्यो भने यिनीहरू दरबारीहरू छन् प्रतिगामी भन्छन्, दुर्गा प्रसाई बनाइदिन्छन्। हामी जस्ता मान्छेले लोकतन्त्रको त्याग तपस्या मूल्य मान्यता बुझ्नेहरूले सही आचरण नगरिसकेपछि दुर्गा प्रसाईको प्रवृत्ति उदाएको होइन। दुर्गा प्रसाई त यिनीहरूकै बाई प्रोडक्ट हो नि त। यिनीहरूले चाहिँ लोकतन्त्रका मानक सिद्धान्तको आधारमा शासन गरिदिएको भए दुर्गा प्रसाई जस्तो मान्छेले त्यहाँ पुग्ने स्थिति हुन्थ्यो। हिजो उनीहरूले स्वाद पर्दा थपक्क मर्सी धान बसेर ए उपरखुट्टी लाएर खाए, कुरा अगाडि बढ्दै गयो, केन्द्रीय कमिटीमा लगेर राखे, गर्दै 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 हेर्नु त अहिले के भयो त। यो जुन कुशासन र लोकतन्त्रलाई यिनीहरूले जसरी धज्जी उडाए त्यसका चाहिँ छिर्का मिर्काहरू हुन् क्या यिनीहरू। अब मैले देख्दाखेरि यो हुनु ये तो साला होना ही था, हुने नै यही थियो। अब के बुझेर मानिसहरू यसैको वरिपरि घुम्छन्।
अब यसको छानबिन हुनुपर्छ, छानबिन समिति, संसदीय समिति बन्नुपर्छ। प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएका भएको मानव तस्करीबारे संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने खालको कुरा रासोपाका सांसदहरूले उठाइरहेका छन्। विशेष गरी सुमनाले चर्को रूपमा यो उठाइरहेकी छन्। के भन्नुहुन्छ डाक्टर साहब, बन्छ त्यो प्रधानमन्त्रीको छानबिन, प्रधानमन्त्रीका लागि अनुसन्धान गर्न छानबिन समिति बन्ला, संसदीय समिति?
अब बन्न पनि सक्ने भयो, तर बन्न बनाउन बाध्य बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा त्योभन्दा महत्त्वको हुन्छ होइन। तीभित्र चाहिँ हानाहान गर्यो, तीभित्र कुटपिट आगजनी गर्यो, मुख छोड्यो भने बन्न पनि सक्छ। अरू सामान्यतया त बन्दैन, किनभने गगन थापाहरू कराएको कराई भए, रवि लामिछाने बारे गठित भयो, त्यसपछि यो भिजिट भिसा प्रकरण आयो, त्यसरी नै आवाज उठ्यो, आखिरी त्यो गठित भएन। त्यसपछि कुलिङमा चाहिँ भने गठित त हुन्छ, तर कसलाई त्यसको अध्यक्ष बनाएको छ? दुधको साँची बिरालो, सबभन्दा काङ्ग्रेसको सबभन्दा जो भक्त हो उसलाई लगेर त्यसको अध्यक्ष बनाइदिएको छ। यस्तो बनाइदिनु भन्छन् भाउजूहरूले, त्यही बनाइदिन्छन् उनीहरूले। मैले भन्न खोजेको कुरा चाहिँ के भने संसदीय छानबिन समिति अथवा अरू छानबिन समिति गठित हुनु नहुनु गौण कुरा हो। मुख्य कुरा दोषीलाई कारवाही गर्ने आशयबाट त्यो गरिँदैछ कि उनीहरूलाई उन्मुक्ति दिने। जस्तो विश्वविद्यालयको जग्गा पनि त दलालहरूले खाइसकेको रहेछ नि त। अब त्यो त्रिताल आयोग गठन गरे उनीहरूले, यो बालुवाटारको पनि त्यही हो नि त। आयोग त गठित भयो के त? अब त्रिवीको चाहिँ प्रधानमन्त्रीले नै बुझेको रहेछ, यिनले नै, त्यो प्रतिवेदन नै छैन अरे अहिले, किनभने त्यो उनीहरूले नै खाएको हो, त्यो दलालहरूले काङ्ग्रेस एमालेका जो विश्वविद्यालयको शासन सत्ता हातमा लिएर त्यहाँभित्र कुशासन गर्ने दलालहरूको जुन डफ्फा छ, त्यो डफ्फाले त्यहाँ करिब 4200 रोपनी जग्गा हो, त्यसमध्ये 500 जति चाहिँ त्यस्ता दलाल छेउमा 4 आना जग्गा किन्यो अनि 12 आना हडप्यो। अनि यता युनिभर्सिटीको नीति निर्णयको तहमा हुन्छन् तिनीहरू, किन दलालहरूको डफ्फा हो त्यो। अब प्रतिवेदन त बुझाए, आयोग गठित पनि भयो, बालुवाटारको पनि त्यही हो, आयोग गठित पनि भयो, प्रतिवेदन पनि बुझाइयो। अब यो रवि लामिछानेवाला एउटा जस्तो त्यति बेर चाहिँ मेडिकल काउन्सिलको तत्त्वावधानमा एउटा चाहिँ विश्वविद्यालयको भ्रष्टाचार सम्बन्धमा आयोग गठित भएको रहेछ। भ्रष्ट त्यो आयोगको प्रतिवेदनै थाहा छैन राज्यलाई, सुमनाले त्यसलाई डिस्क्लोज गरिदिन्। अब ब्ल्याकलिस्टेड जो थिए त्यहाँभित्रका भ्रष्ट पदाधिकारीहरू त्रिवीका पुनः भिसी हुन पाऊँ भनेर फिराद हालिराखेको, तर प्रचण्डले अलरेडी एउटा माओवादीको तयार पारिराखेको हुनाले अब त्यस्तो त हुन सकेन। त्यसकारण आयोग गठित हुनु नहुनु भन्ने कुरा एउटा हो, तर यस खालका दुष्प्रवृत्तिहरूलाई दुरुत्साहन गर्नको लागि, अपराधी अभियुक्तहरूलाई कारबाही गर्नको लागि आयोग गठन गर्ने कि झाडा टार्नको लागि गठन गर्ने? अहिले सुमनाले नै भनिरहेछ नि त, जुन अहिले यो कार्यदल गठन गरिरहेछ यिनीहरूले कर्मचारी तहमा, ठ्याक्कै त्यस्तो गठन गरेर यस्तै किसिमले जो रिपोर्ट दिइन्छ त्यस्तो किसिमको प्रतिवेदन त आइसकेको रहेछ नि त, हामीलाई थाहै छैन। फेरि अर्को गठन गरे त झाडा टार्न हो, केही पनि हुँदैन त्यहाँ, किन यो उनीहरूले नै गरेको हो। अब किनभने अब अहिले त स्पेनको प्रकरणले त यो को गर्छ भन्ने कुरा, अब किन यिनीहरू प्रमण्डलमा 100 जना, अहिले चाहिँ बजारमा एउटा सूची माग गरिराखिएको रहेछ। निकट भविष्यमा प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण हुने, उद्योग वाणिज्य महासङ्घबाट चाहिँ जान इच्छुक को को तिनीहरूको नाम 15 दिनभित्र पठाउनु भनेर एउटा परिपत्र भएको रहेछ। अब हो यहाँ हो मेनिपुलेसन हुने, त्यहाँ चाहिँ उद्योग व्यवसायीको नामबाटै रामे श्यामे धने मानिसहरूको नाम त्यहाँ जान्छ, अनि माथिबाट चाहिँ सूत्र लगाएर विभिन्न लगाएर चाहिँ 15 जनाको नाम चाहिँ त्यहाँ ओके हुन्छ, ती सबै दलाल हुन्छन्, बिचौलियाहरू हुन्छन्। अहिले त स्पेनमा हुनसक्छ केपी ओलीलाई यो थाहा पनि थिएन होला। अब यहाँ के भएको छ भन्ने कुरा कहिले आइडेन्टिफाई हुन्छ त? उनीहरूको एउटा आधिकारिक मान्छेको फोरमबाट, मानिलिउँ उद्योग वाणिज्य महासङ्घको मैले कुरा गरेँ नि त, अब यस्तै एनआरएनए को होला, यस्तै अर्को होला, अर्को होला, त्रिभुवन विश्वविद्यालय होला मानिलिउँ, अरू कोही चाहिँ यो अन्य किसिमको जग्गा दलाली गर्ने, यो एनजिओ के के भन्ने हुन्छन् नि यिनीहरूका, त्यहाँबाट चाहिँ 10 जना नाम गयो मानिलिउँ, ती 10 जना मान्छे चाहिँ तस्करीसँग सम्बन्धित थिए। उनीहरू यहाँबाट स्पेन जान्थे, स्पेनबाट चाहिँ उनीहरू जर्मनी जान्थे, जर्मनीबाट उनीहरू चाहिँ युके जान्थे। यो भुटानीहरूको पनि धेरै जसो त्यही रहेछ नि त। र त्यो मान्छे यति माथि पुग्यो कि एनआरएनएको चेयरम्यान नै भइदियो। नक्कली भुटानीबाट यहाँबाट जर्मनी गयो, जर्मनीबाट ऊ इङ्ल्यान्ड छिर्यो। अब के गर्नु त यसको, के उपाय छ यसको त? यो तरिकाले चाहिँ यिनीहरूले आज हाम्रो नाम दुर्नाम गरे, नेपालीहरू बदनाम भयौँ। नेपाली भन्ने बित्तिकै मानव तस्कर भन्ने एउटा पहिचान बन्यो हाम्रो। मलाई लाग्छ मैले त धेरै वर्ष पहिला भनेको, जब म विदेश भ्रमण जान थालेँ नेपालीहरूको ताल सुर रवैया आचरण मैले देखिसकेपछि हामी गरी खाँदैनौँ भन्ने मलाई थाहा भइहाल्यो। त्यसपछि म बोल्न थालेँ, हेर है साथी हो, नेपाली ब्ल्याक लिस्टेड हुँदैछौँ है। त्यसपछि यो भुटानी प्रकरण देखा पर्यो, अब यो मानव तस्करीको कुरा आउन थाल्यो, तर हेर्न अझै बाँकी छ। अब त्यो कर्मचारीहरू त मन्त्रीहरू कस्ता छन्, अब त्यो गर्ने को भन्दा अर्की मन्त्री, झन्ठुली मन्त्री।
मन्त्री,
अब त्यो कत्रो मान्छे भन्दाखेरि उन्मुक्ति पार्टी, थारूलाई उन्मुक्त गर्ने दलको नेता ऊ चाहिँ। अब केही बाँकी रह्यो त, केही पर्खिनुपर्ने कुरा यहाँ छ त?
अनि त्यो रकम बासम्म पुग्ने भनेपछि अब बासम्म पुग्नुपर्छ, बालाई पनि चाहिन्छ भनिरहेछ अडियोमा।
अब यही पोइन्टमा चाहिँ ज्ञानी गुणी मानिसहरू भनौँ न, राजा सम्झिन्छन् क्या। यदि राजाको व्यवस्था हुन्थ्यो भने त यो त तुरुङ्गमा चढिसक्थ्यो। बिचमा एउटा शाह भन्ने थियो, यिनकै पालामा हो, ज्ञानेन्द्रकै पालामा एउटा शाह भन्ने सांसद थियो, 10 जनाको कोटामा परेको। त्यसले चाहिँ अब श्री 5 महाराजधिराजबाट चाँडै कदम चाली बक्सिन्छ फ्यासै भन्थ्यो, त्यसलाई राजीनामा दिन लाउनु भन्ने भयो। तुरुन्तै उसले राजीनामा दियो। 5 दिनपछि साँच्चै राजाले कदम त चालिदिए, कदम चाल्ने रहेछन्।
ऊ शाह परिवारको मान्छे भएको हुनाले जाँड पार्टी इत्यादि हुन्छ नि, यिनीहरूको त ग्याङ ग्याङ हुन्छ, अनि एक ठाउँमा भेला हुन्छन्, जाँड खान्छन्, इत्रिन्छन्, किचिन्छन्, अनि त्यहाँ कति कुरा चाहिँ खुस्किन्छ। त्यो क्रममा उसले त्यो कुरा चाहिँ राजाले ठोक्छन् भन्ने भएको थियो क्यारे चौतरियाहरूको बिचमा। त्यो आखिरी वीरेन्द्र वंश विनाश पनि त जाँड खाँदै भएको छ नि त। योगी नरहरिनाथले 10 वर्ष पहिला भनेको थियो, हिन्दू राजा भएर दरबारमा यसरी जाँडबाङ खाने मती हो भनेदेखि तिमीहरू सकिन्छौ भनेको थियो। ए बुढालाई लगेर थुन्दे भन्दै ऐश्वर्यको हस्ती चल्थ्यो, बुढालाई लगेर थुनिदिए, भाग रे भाग, यहाँबाट बुटोल कहाँ पुगिरहेको थिए। यस्तो किसिमको हुने हुन्छ शासकीय पद्धति यिनीहरूको। त्यो क्रममा चाहिँ त्यो शाहले थाहा पाएछ, थाहा पाएपछि सरकारले चाँडै कदम चालिबक्सिन्छ भनिदियो। अब अहिले राजा त्यहाँ हुन्थ्यो भने चुरखुराएर लगेर तँलाई दिउँ त न के ठिक गर्छस् भनेको भनिदिइहाल्थ्यो उसले। यो अहिलेसम्म पुगिसक्थ्यो कैलाली। त्यहाँबाट जहाँबाट आएको त्यहीँबाट हल मारेंगे भैया हम लोग, सब पहाडिया ने बर्बाद किया भन्ने फेरि उहाँ गएर काम यस्तो गर्ने अनि पहाडियाको टाउकोमा हालिदिने, ढिलो चाँडो मधेस छुट्टिन्छ भन्नेहरू यिनीहरू नै हुन्। अब त्यो अर्को त्यो जनमत पार्टीवालाले चाहिँ कहाँ हो, कुन चाहिँ कि स्वास्नीको मलाई घर जग्गा सबै गाडीसहित चाहिन्छ भन्दै मागेछ। आफ्नो स्वास्नी फुटपाथमा पुर्याइदियो, अर्का स्वास्नीको घर मलाई चाहिन्छ भन्छ, वैज्ञानिक अरे आफू चाहिँ। अब हामीले यो आलोचना राख्यो भने खस नस्लीय चिन्तन अरे यो चाहिँ खुल्लम खुल्ला हो मुलुक सिध्याउँछु भन्छ। यो के गरेको भनेर राष्ट्रवादी नेपालीहरूले आवाज उठायो भने यो नस्लीय चिन्तन हो। अब हो होइन कि भनौँ भने माओवादीले उकाएर लगाइदिइहाल्छ, यो खस अहङ्कारवाद हो भनिदिन्छ। अब के उपाय छ त यसको?
डाक्टर साहब, यो समग्र विकृति विसङ्गति चाहिँ गणतन्त्रवादी दलहरूले ल्याएका हुन्। हामी चाहिँ यो मुलुक सुधार्न लागि परेका हौँ भन्ने राप्रपाको पनि हविगत अहिले धेरै नै कमजोर स्थिति देखा पर्यो। त्यहाँनिर अहिले टोकाटोकको स्थिति छ। यो राप्रपाभित्रको अन्तर्द्वन्द्वलाई चाहिँ कसरी लिनुहुन्छ? नवराज सुवेदी अहिले लौरो टेकेर उहाँ मुद्दा खेल्न धाइरहेछन्।
त्यो चाहिँ यस्तो, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भनेर हाम्रो चित्रुकेको उखान प्रयोग भइरहन्छ नि। चित्रुके वेबाट व्याख्या गरौँ है त यसमा। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। 20 वर्ष जेल बसेका, जनवादी केन्द्रीयतालाई मान्ने, सामूहिक नेतृत्व भन्ने त यस्ता निस्के ओली जस्ता भने। अब राप्रपा भनेको त व्यक्तिवादी, आत्मकेन्द्रित, अन्धविश्वासीहरूको जत्थालाई राप्रपा भनिन्छ नि त। अब त्यस्ताबाट हामीले आशा गर्ने कुरा के थियो र भने, मेरो एउटा सुझाव मुक्तमा राजेन्द्र लिङ्गदेन र नवराज सुवेदीलाई चाहिँ के हो भने, नवराज सुवेदी अब राजनीतिबाट चाहिँ किन पछिल्लो उनको अभ्यास थियो, ड्यामले असफल भयो नि त। भनेपछि हामी गरी खान सक्दैनौँ भन्ने कुरा त पुष्टि भयो। साथीहरू जेलभित्र गइराखेका, किन मेरो साथीलाई जेलभित्रसम्म पनि भन्न नसक्ने कायरले पनि राजनीति गर्न सक्छ? धवल शमशेर, रविन्द्र मिश्र, नवराज सुवेदीले राजनीतिबाट सन्यास लिनु सबभन्दा राम्रो। अब राजेन्द्र लिङ्गदेनलाई चाहिँ मेरो भनाइ के भने, मेरा व्यक्तिगत रूपमा मित्र पनि हुन्, तपाईँमा पनि कमल थापा जस्तो अहङ्कारवाद हाबी भए जस्तो देखियो क्या भाइ, यो राम्रो हुँदैन। साथीभाइ मिलाएर लानुपर्छ। तिमीहरूको गुटबन्दी र त्यसभित्रको अन्तर्य केही मान्छेले बुझ्छन्, त्यसरी बुझ्नेमा एउटा म पनि हुँ। यहाँ पशुपति शमशेर हाबी छन्, तिमीले राजालाई एउटा आवरण मात्रै बनाएको, वास्तवमा तिमीहरू राजावादी होइनौ, भातमारा हो भन्ने कुरा त मैले कतिचोटि भनेको थिएँ। हुँदा हुँदै पनि त तिमी एउटा पार्टीको अध्यक्ष छौ, उप प्रधानमन्त्रीसम्म भयो, जनताबाट म्यान्डेट लिएर आएका छौ, साथीभाइ त मिलाउनु पऱ्यो नि त बाबु। यत्रो पार्टी छ, त्यहाँभित्र पनि लडाइँ गरेर हुन्छ के? सकिने कुरा हुन्छ यो, सकिने बाटोमा नजानु। यसैलाई सार्वजनिक आह्वान मानेर चाँडोभन्दा चाँडो नवराज सुवेदी सन्यास लिनु, रविन्द्र मिश्र बीबीसीको जागिरमा जानु, धवल शमशेर आत्मआलोचना गर्नु, तत्कालीन कार्ययोजना चाहिँ दुर्गा प्रसाईलाई शीघ्रातिशीघ्र चाहिँ चारखालबाट उन्मुक्ति गरियोस् भनेर। आज रवि लामिछानेको त हस्ताक्षर क्याम्पेन भइसक्यो, टोपबहादुरको त हस्ताक्षर क्याम्पेन भइसक्यो, दुर्गा प्रसाईले त गरेको के हो नि बाबा, आफूलाई लागेको एउटा कुरा राजनीतिक रूपमा चाहिँ उनले बजारमा फालिदिएको यति हो नि त। त्यसले चाहिँ उनीहरू जम्मै हिरो भएर बाहिर घुमेर हिँड्ने, अनि उनले चाहिँ थुनिनुपर्ने भनेपछि अन्याय होइन यो। त्यतातिर लाग्नु त कता हो कता, उनीहरू त लडाइँमा पो लागे त।
मैले अघि भने यो स्वाभाविक हुन्, व्यक्तिवादी हुन्, लडाइँबाट आएका हुन्, कुनै राजनीति होइन नि त। राप्रपा भनेको कुनै राजनीतिबाट आइरहेको छैन नि त। व्यक्तिगत तुष्टि, काङ्ग्रेस एमालेको दमनबाट कसरी स्वयंलाई बचाउने भन्ने व्यक्तिवादीहरूको जत्था राप्रपा हो। काङ्ग्रेस एमाले यस्ता खालका हुँदैन थियो भने यो प्रवृत्ति त जेलमा हुनुपर्थ्यो, किनभने पञ्चायतको सबै दुर्गा प्रसाईले त जेलमा जानु पर्यो भने सूर्य थापा हिरो हुने, अरू के के जातिको लोकेन्द्र बहादुरहरू प्रधानमन्त्री हुने भन्ने कुरा कहाँबाट आउँथ्यो त? कहाँबाट त्यो कुरा आयो भनेदेखि यो काङ्ग्रेस एमाले भन्ने उनीहरूभन्दा नि भ्रष्ट रहेछ, उनीहरूभन्दा नि भ्रष्ट व्यक्तिवादी रहेछन्। त्यसपछि यस्तो स्थिति आएको हुनाले म राजेन्द्र लिङ्गदेनलाई भन्छु, योभन्दा बढी गल्ती नगर्नु। योभन्दा बढी गल्ती भयो भने उपनिर्वाचन हेर, भर्खरैको विद्यार्थी युनियन हेर, एकजना पनि त जितेको छैनौ तिमीहरूले। तिमीहरूको आउने बाटो त अवरुद्ध छ त। फेरि भैरवमा उपनिर्वाचन हुँदैछ, हेर त्यहाँ ड्याम पराजय हुन्छ तिमीहरूको। कारण यही हो, सुधरो बच्चों, नहीं तो हम सुधरने में आ गए तो बहुत बुरा होगा। मैले चाहिँ एउटा शुभचिन्तकको हिसाबले भनिदिने कुरा यति हो। रविन्द्र मिश्र ढिलो नगर्नु, गइहाल्नु, कन्टिन्यू गर्नु बिबिसीको जागिर, यहाँ तिमी गरिखान सक्दैनौ। रविन्द्र मिश्र जतिको एउटा बौद्धिक चेतना भएको मान्छेले, बौद्धिक चेतना पनि नभनौँ, डिग्री भएको मान्छे भनौँ न, चेतना भएको मान्छे त यस्तो हुनै सक्दैन। डिग्री भएको मान्छे यस्ता मूर्खहरूको जन्जालमा राजनीति गरी खान सक्छु भन्ने सोच्नु बेकारको कुरा होइन। मैले त डे वान नै भनेको थिएँ काम लाग्दैन है भनेर, मैलाई कुट्न आए रविन्द्र मिश्र। आखिर त कस्तो कायरता रहेछ त उनीभित्र। 5 दिन लगेर त्यहाँ के थुनेको थियो, चेर भालु भए। त्यसो भने केपी ओलीहरू 14 वर्ष कसरी बसे होला, टोपबहादुर त्यहाँभित्र बसेर कसरी दिनगन्ती गरिरह होला नि त। फेरि कति गाह्रो भइरहेछ त अहिले रवि लामिछानेलाई। सिङ्गो रासोपा नै रवि लामिछानेलाई रिहा गराउनेमा केन्द्रित छ। बरु कसरी त्यहाँबाट निस्किने यसको सूत्र मसँग सोधौँ न, म वे आउट बताइदिन्छु। त्यतातिर नलाग्ने अनि अनावश्यक यस्तो दबाब यताउता प्रचार प्रसार गरेर, किनभने यो सबै बिगारेको रासोपा आफैले हो नि त। जुन संसदीय छानबिन समिति गठित थियो त्यो मार्फत रवि लामिछानेलाई सिद्ध्याउने खेल रासोपा आफैका मान्छेले गरेको हो नि त यो। त्यसकारण त्यहीँबाट कमसेकम नोट अफ डिसेन्ट त लेख्नुपर्छ नि जो मान्छे त्यहाँ थियो। त्यसपछि त मुकुल ढकालले यिनीहरू के मान्छे हुन्, के के गर्थे, यिनीहरूको उद्देश्य के हो भन्ने कुरा छरपष्ट बनाइदिएकै स्थिति छ। अब दुर्भाग्य के भयो भनेदेखि यहाँ चाहिँ राष्ट्रविरुद्ध अपराध गर्ने होडबाजीलाई राजनीति भनियो दुर्भाग्यले यो देशमा। फलस्वरूप जस्तो प्रधानमन्त्रीमाथि मानव तस्करीको आरोप लाग्यो, गृहमन्त्रीमाथि मानव तस्करीको आरोप लाग्यो, अधिकांश राजदूतहरूमाथि यही आरोप छ, यिनीहरू विदेशमा बसेर यही तस्करी गर्छन् भन्ने छ। लक्की शेर्पा भने पनि योभन्दा पहिला राजदूत, यो इजरायलको निवर्तमान राजदूत भने पनि, राजाकै पालामा पनि कैयौँ राजदूतहरू किताब चोरेर हिँड्थे पुस्तक पसलमा। यिनीहरूले त देशको त हुर्मतै लिए नि त। दुर्भाग्य हो यो देशको, यस्तो गौरवशाली देश आज यहाँ आइपुग्यो क्या। कसैले हस्तक्षेप गर्ने फेरि यहाँ अवस्था पनि छैन। कसले यो के गरेको भनिदिने कसले त? बौद्धिकहरू अवसरवादी हुन्छन्, पद नपाएको एउटा रोदन हो भनिदिन्छन्, बौद्धिकको भूमिकै भएन। मिडिया नागरिक समाज भन्ने अस्तित्वमै छैन। उनीहरू चाहिँ ब्ल्याकमेलिङ गरेर चाहिँ पेट पाल्ने धन्दामा छन्, उनीहरूबाट भूमिका हुनै सक्दैन। राजनीति र नेतो चाहिँ यस्तो छ भनेपछि देश अवसानको बिन्दुमा पुगेन त। खोइ त होइ भन्ने त मायालु नै छैन यहाँ, कसले होइ भनिदिने त? माया पर्खेर बसेको छ झ्यालभित्र, तर होइ भन्ने मायालु नै तल पुगेन, बाटैमा अपहरण गरिदिए उसलाई। माया पनि बिलकबन्दमा पर्यो हाम्रो देशमा। त्यहाँ छौँ हामीहरू। चाँडै युवाहरूले हस्तक्षेप गर्नु पर्यो। के गरेको यो? जस्तो अहिले ती उषा किरण भन्नेले दुर्गा प्रसाईलाई केन्द्रीय कमिटीमा कसरी लगिएको, भीम रावललाई पार्टीबाट बेदखल कसरी गरिएको, त्यो सबै कुरामा चाहिँ पुनर्मूल्याङ्कन गर्नु। सानो बच्चा भए पनि एउटी त रहेछ क्या केटी त्यहाँ। यी तिग्रेहरू त यत्र यत्र तिरा हालेका छन्, टुवा परेर बसिरहेछन्। मन्त्री, प्रादेशिक मन्त्री, सांसद, मान्यज्यू, माननीय ज्यूभन्दा मुनि त उनीहरूलाई भन्नै हुँदैन। फेरि व्यवहार यस्तो छ, भन्नुपर्छ माननीय ज्यू। उम्रिँदैको 3 पात। ऊ त्यहाँ क्याम्पसबाट चाहिँ सोभियोको सचिव रिटायर भएको छैन, ऊ त्यहाँ प्रदेशको मन्त्री। देश टाँट पल्टिसक्यो, एक गेडो धान फल्दैन।
3 मानाको भात खानुपर्छ हरेक दिन बेलुका। कुनै न गाडीको पार्ट्स हुन्छ, न पेट्रोलियम हुन्छ, न केही हुन्छ। 4 करोडको गाडी चढेर हिँड्नुपर्छ, एउटा हो र फेरि 7वटा। देशको बदनामी यस्तो कि अन्तर्राष्ट्रिय रूपमा प्रधानमन्त्री नै मानव तस्करी गर्छ भन्ने कुरा सोसियल मिडियामा हेर्नै सकिँदैन। अनि यो एउटा न एउटा त यो के भएको भन्नु पर्दैन। राष्ट्रपतिले यो त राम्रो भएन, तपाईँहरूलाई यति साह्रो गर्न मन छ भने म छोडिदिउँ मात्रै भनिदिने हो भने, अथवा सेनाका 10 जना अधिकृतहरूले के हो तपाईँहरूको यो शासन गर्ने तरिका भनिदिने हो भनेदेखि यिनीहरू भोलि नै थरहराउँदैनन्। तर किनभने कोही पनि देशप्रति कमिटेड छैन।
किन सबै मरे जस्तो भयो डाक्टर साहब? यसको कारण के हो? आज देशमा सबै मरे जस्तो भयो नि, यो के भएको यस्तो?
किनभने यिनीहरू जिउँदा लास हुन् नि त, यिनीहरू वास्तवमै मरिसकेका मान्छे हुन्। नत्र देशको प्रधानमन्त्रीमाथि मानव तस्करीको आरोप लाग्दा, अध्यागमनमाथि मानव तस्करीको आरोप लाग्दा मन्त्रीको अडियो यसरी चाहिँ प्रसारण हुँदाखेरि, किनभने जनरलाइज भएर गयो क्या। जस्तो महराको पालामा पनि यस्तै आएको थियो अडियो, ठ्याक्कै यस्तै, गोकुल बाँसकोटाको ठ्याक्कै यस्तै। अब अहिले यो ल्याङ्ग्राको आइपुग्यो, यो तेस्रो हो मैले रिमार्क गरेसम्म। भित्रभित्रै कतिको आउन बाँकी होला, कतिको के होला, फोहोरी अश्लील अङ्ग प्रदर्शन यो त कति हो कति हो। त्यसपछि यसमाथि जवाफदेहिताको स्थिति नै अन्त्य भयो क्या। कसैले पनि जस्तो यो भइरहेछ नि त अहिले, जस्तो मानिलिउँ राष्ट्रपतिले, मानिलिउँ प्रधानमन्त्रीले, मानिलिउँ पार्टी अध्यक्षले के हो यो भनिदिएको भए गम्भीर स्थिति हुने थिएन। तपाईँहरू म कदम उठाउँ कि यसमा जिम्मेवारी लिनुहुन्छ, अहिले शेरबहादुरले भनिदिने हो भनेदेखि यो विषय त्यतिकै फासफुस भएर जान सम्भव हुन्छ त? उनले त्यो गर्ने छ भनेदेखि तिम्रो स्वास्नी नि त, तिम्रो स्वास्नीले मलाई हराएको भनिदिइहाल्छ उसले, क्लियर कुरा चाहिँ हो। अब उसले त्यहाँ चाहिँ त्यो जुन अडियो आइरहेछ त्यसमा भूमि सुधार मन्त्रीलाई पनि तानेछ उनीहरूले, अर्को मन्त्री भइगयो। मेरो विचारमा यो दुइटै एमालेको मन्त्री होला। फेरि भूमि सुधार पनि एमाले जस्तो लाग्छ, यो गुप्तो पनि एमाले रहेछ। म त मधेसवादी हो कि भन्ठान्थेँ, एमालेको रहेछ। अब के हो भनेर अर्कोले प्रश्न उठाउँ भने स्थिति नै छैन, उहाँ देश नै अर्काको हुन्छ भनिदिइसक्यो। त्यसको नेतो अशोक राई हो। म त जसपा भनेको उपेन्द्र यादवको घटक हो कि भनेर भनेको त अशोक राईको घटक रहेछ। अब अशोक राई नै नेपाललाई विखण्डन गराउनेको मतियारी भनेपछि त के हो यो भन्नुपर्छ कि पर्दैन? अशोक राईले यसरी बोल्ने भन्नुपर्छ कि पर्दैन? भनेको सुन्यौँ त हामीले,
कोही पनि बोलेको छैन यो विषयमा।
कहाँ खोइ कहाँ किन बोल्छन् उहाँ? अब सबैले आफ्नो स्वास्नी अगाडि बढाउनु पर्ने छ, अनि तिम्रो स्वास्नीलाई त्यहाँ पुर्याउनु पऱ्यो, मालिकलाई खर्च बुझाउनु पऱ्यो, कहाँबाट पैसा आउँछ त भनिहाल्छ उसले, क्याक्लाको भइहाल्छन् उनीहरू। अब एउटै मैले आशा गरेको चाहिँ युवाहरू जस्तो रामकुमारीले भन्यो नि मरेको लास लिएर हिँड्न सकिँदैन, हिम्मतिलो कुरा हो नि त। त्यो पार्टीमा त उनलाई अब सम्भवै हुँदैन। दुस्साहसै भए पनि एउटा हिम्मत त गरिन् नि त, किनभने एउटा अभिप्रायबाट पार्टी फुटाइयो होला भन्ने भ्रम उनलाई थियो, तर वास्तवमा स्वार्थको लागि त्यसलाई चाहिँ खण्डित गरिएको मात्रै थियो। अब फर्केर हेरिन्, उपाय केही पनि छैन। अब उनीमा चाहिँ एक खालको बरबराहट आइपुग्यो। त्यत्रो एउटा चाहिँ ग्ल्यामरमा हुर्किएकी नेत्री जिरो, न भाग्य छ न भविष्य छ। अनि के का लागि यो सबै गरियो भन्ने कुरा आयो नि त। त्यसपछि यिनीहरू यस्तो बिलखबन्दमा परेका छन्। यो देशको यो दुर्भाग्य हो। कुनै एकजना जिउँदो छोरो यहाँ देखा परेन जसले चाहिँ यसमाथि प्रश्न उठाओस्। जिउँदा लासहरू हुन् क्या यिनीहरू वास्तवमा,
अब के देख्नुहुन्छ डाक्टर साहब
होइन?
परिस्थिति? अब यो ओलीमाथि उठेको मानव तस्करीको सङ्गीन प्रश्नले एमालेमाथि कस्तो नैतिक स्थिति खडा हुन्छ? विद्या भण्डारीले उठाएको झन्डा कस्तो खालको हो, त्यसको गन्तव्य कस्तो देख्नुहुन्छ? र अब यो गठबन्धन ओलीमाथि नै यति प्रश्न आउँदाखेरि गठबन्धन बारे सोच्ने स्थिति आउँछ कि आउँदैन एमाले यो अहिलेको नेतृत्वबारे? अब गठबन्धनबारे काङ्ग्रेसले ओलीमाथि उठेको प्रश्नबारे काङ्ग्रेसले सोच्नुपर्छ कि पर्दैन, त्यस्तो स्थिति छ कि छैन? के देख्नुहुन्छ यो गठबन्धन अब जान सक्ने नसक्ने के देख्नुहुन्छ? प्रधानमन्त्री नै यो हदमा विवादित भएको अवस्था छ, यसलाई कसरी बोकेर हिँड्छ काङ्ग्रेसले? यो कसरी अब यो गठबन्धन अगाडि गइरहन सक्छ भन्ने खालका जिज्ञासाहरू पनि उठेका छन्। के भन्नुहुन्छ तपाईँ?
अब अहिले यिनीहरूको त मिलिरहेको छन्। यिनै आरोपहरू आर्जुमाथि पनि थिए, तिनै आरोपहरू अब ओलीमाथि लागेपछि त यिनीहरू किन यिनीहरू एक ठाउँमा आएका छन् भन्ने कुरा त वर्गीय हिसाबले, चरित्रको हिसाबले त यिनीहरू सराबरी भयो नि त। अब त्यसकारण यिनीहरू चाहिँ जिएङ्गे भी साथ साथ मरेङ्गे भी साथ साथको बिन्दुमा छन्।
यहाँबाट दाहिने देब्रे हुने बित्तिकै टोपबहादुर अथवा रवि लामिछाने गृहमन्त्री हुन आइपुग्छन्, आर्जुले कैलालीको जेलमा गएर बस्नुपर्ने हुन्छ। भनेपछि त्यो त आत्मघाती बाटो भयो उनीहरूका लागि त। अब कि जनताले नै यसमा हस्तक्षेप गर्नुपर्ने कि इमान्दार कार्यकर्ता अथवा वरीयता प्राप्त नेतृत्व अथवा अब सैनिकको कुरा त हामीले गर्नु नहुने हो, एउटा सैनिक हस्तक्षेप भन्दा अरू बाटोबाट यो परिस्थितिमा भिन्न एउटा रूपान्तरण आउने म बिल्कुल देख्दिनँ। त्यो अवस्थामा जे हुन्छ हुन्छ भन्दा अर्को म बाँकी केही पनि देख्दिनँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।